म कर्म गर्छु, म सानोलाई पनि एउटा सानो कामलाई पनि एकदमै हुन्छ नि माया गरेर काम गर्छु। गौशालाको एउटा चौतारा गेस्ट हाउसमा तपाईँको हुन्छ नि भाँडा माझेर बसेको थिएँ। कस्तो हुन्छ आफूलाई एउटा पालिनु त एकदमै गाह्रो छ होइन। बिहा गरेपछि छोराछोरी हुन्छ, भोलि स्कुल पढाउनु पर्यो होइन, अब घाँसपास कपासको व्यवस्था गरिदिनु पर्यो। अब आफ्नै लागि समस्या छ भने अब बिहा कसरी गर्न सकिन्छ। बाबालाई मैले केही दिनु पर्दैन, उहाँले काठमाडौँ गएर होइन जसरी भए नि एउटा केही न केही एउटा प्रगति गरेर आउनु छोरा भनेर भन्नुभएको छ। तर मैले हुन्छ नि मैले अहिलेसम्म जस एउटा रेकर्ड राख्ने काम गरेँ, तर अरू मैले प्रगति गर्न केही सकिनँ होइन। त्यही प्रगति गर्न नसकेर पनि कहिलेकाहीँ एकदमै एउटा निराशपना लाग्छ होइन, घरतिर जाने मन पनि लाग्दैन होइन। त्यही भएर अनि घरतिर अहिले गएको छैन, धेरै वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो अहिले।
सरकारका सम्बन्धित निकायहरूले यो भिडियो झुकेर हेर्नु भएको छ भनेदेखि केही गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गरेका छौँ। तपाईँले अघि 90 सेकेन्डभित्र भन्छु भन्नुभएको थियो, यो ट्राई गरौँ।
टाइम हेर्दा हुन्छ, म 90 सेकेन्डभित्र 77 जिल्लाको नाम र सदरमुकाम जुम्लाको खलङ्गा, मुगुको गमगढी, हुम्लाको सिमीकोट, बाजुराको मार्तडी, बझाङको चैनपुर, दार्चुलाको दार्चुला, बैतडीको बैतडी, डडेलधुराको डडेलधुरा, डोटीको दिपायल, कञ्चनपुरको महेन्द्रनगर, कैलालीको धनगढी, बर्दियाको गुलरिया, बाँकेको नेपालगञ्ज, सुर्खेतको वीरेन्द्रनगर, अछामको मङ्गलसेन, कालीकोटको मानमा, दैलेखको दैलेख, जाजरकोटको खलङ्गा, सल्यानको खलङ्गा, रोल्पाको लिबाङ, पश्चिम रुकुमको मुसिकोट, पूर्व रुकुमको रुकुमकोट।
ल। उहाँ विश्व रेकर्ड कायम गर्ने अल्ट्रा धावक कुलबहादुर शाही, जसलाई स्नो लियोपार्ड अर्थात् हिउँ चितुवाको नामले चिनिन्छ। विडम्बना बाँच्नका लागि उहाँ कुनै होटेलको सेक्युरिटी गार्डमा काम गर्नुहुन्छ। उहाँसँग राष्ट्रिय खेलकुद परिषदको राष्ट्रिय खेलाडीको परिचय पत्र छ, तर शरीरमा सेक्युरिटी गार्डको युनिफर्म।
म तपाईँको राष्ट्रिय खेलकुद परिषदले आइडी कार्ड दिएको छ नेसनल खेलाडी भनेर, तर तपाईँको राष्ट्रिय खेलकुद परिषदबाट तपाईँको के छ भने आइडी कार्ड मात्रै दिएको छ, तर त्यहाँ अब कुनै भत्ता पनि छैन, केही पनि छैन होइन, मात्र आइडी कार्ड मात्रै दिएको छैन।
पारीपट्टि सिंहदरबारको अग्लो पर्खाल, वारीपट्टि राष्ट्रिय खेलाडी विश्व किर्तीमानी धावक हिउँ चितुवा अर्थात् कुलबहादुर शाही सेक्युरिटी गार्डमा उभिरहेका छन्। 218 दिनमा नेपालको सबै जिल्ला अर्थात् 12,000 किलोमिटर दौडेर विश्व कीर्तिमान कायम गरेका शाही राष्ट्रिय खेलकुद परिषदबाट राष्ट्रिय खेलाडीको परिचय पत्र प्राप्त एक राष्ट्रिय खेलाडी हुन्। देशका लागि ढुक्क भएर खेल्ने मन छ, तर बाँच्नलाई रेस्टुरेन्टमा बुट बजाउने र ग्राहकको मोटरसाइकल मिलाएर राख्नु परेको छ कुलबहादुर शाहीलाई। आज हामीले अनामनगरमा रहेको एक रेस्टुरेन्टमा सेक्युरिटी गार्डकै अवस्थामा भेटेका कुलबहादुर शाहीसँग केही भलाकुसारी गरे।
अब त्यो आइडी कार्डले मलाई खाना पुग्दैन। अब मलाई त अब त्यो किनभने कम्तीमा नि अब रमेश सिलवाल अहिलेको सदस्य सचिवज्यूले कम्तीमा नि मेरो बारेमा उहाँले बुझ्नुपर्छ। उहाँलाई एकपटक मैले निवेदन पेस पनि गरेँ उहाँलाई होइन, तर मेरो निवेदनको उहाँले एउटा वास्ता नै उहाँले गर्नु भएन। किनभने उहाँको आफ्नो मान्छेको एउटा नियुक्ति पत्र हुने, उहाँहरूलाई एउटा आर्थिक राहत हुने, उहाँहरूलाई हुन्छ नि हरेक व्यवस्था हुने होइन। तर मलाई सामान्य एउटा आइडी कार्ड मात्रै दिएर होइन मलाई त खाना त पुग्दैन। कम्तीमा नि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले बुझ्नु पर्यो। अनि त्यही भएर
भनेपछि तपाईँलाई ऊ चाहिँ कार्ड चाहिँ दिएको छ, तर त अरू कुनै सहयोगहरू कुनै पनि
मात्र आइडी कार्ड मात्रै दिएको छ। अब त्यो आइडी कार्ड त्यो घाँटीमा लगाएर मात्रै हुँदैन। अब त्यो आइडी कार्डले मलाई अब घाँसपास कपास पुग्दैन। राष्ट्रिय खेलकुद परिषदले अब तपाईँको हुन्छ नि अब युवा तथा खेलकुद मन्त्रालयबाट भनौँ न, अब युवा तथा खेलकुद मन्त्रालयबाट एउटा खेलाडीबाट आएको पैसा होइन, कम्तीमा उहाँहरूले खेलाडीलाई दिनु पऱ्यो नि। उहाँले सामान्य एउटा आइडी कार्ड मात्रै दिने होइन, त्यो आइडी कार्ड त मलाई हुनुभन्दा पनि नहुनु ठिक छ। म त्यो आइडी कार्ड होइन, म एक दिन गएर त्यो राष्ट्रिय खेलकुद परिषदको त्यो सदस्य सचिव रमेश सिलवाललाई म बुझाइदिन्छु। त्यो आवश्यक पनि छैन मलाई होइन। त्यो आइडी कार्ड त्यो घाँटीमा राख्नु होइन, त्यो मलाई आवश्यक पनि छैन। राष्ट्रिय खेलकुद परिषदको त्यो सदस्य सचिवलाई म एक दिन गएर यो आइडी कार्ड मलाई चाहिएको पनि छैन, यो यहीँ राख्नु, मलाई यो आइडी कार्डले यो खाना पुग्दैन होइन।
नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। र आज हामी इन्टरटेनमा चाहिँ अलिकति फरक विषय छ, अलिकति गम्भीर विषय छ र तैपनि यो उठाउनै पर्ने विषयवस्तु रहेको छ। मैले खासमा जानकारी प्राप्त गरेँ र thank you so much भन्छु म प्रताप दासलाई सुरुमै। र आज हामी जोसँग कुराकानी गर्दैछौँ उहाँ चान्चुने व्यक्ति हुनुहुन्न, जसलाई चाहिँ विश्वले सम्मान गरेको एउटा व्यक्ति हुनुहुन्छ, रेकर्ड कायम गर्नुभएको छ। तर आफ्नै देशमा चाहिँ उहाँ आफ्नो जीविकोपार्जन गर्नका लागि सेक्युरिटी गार्ड बनेर बसिरहनु भएको छ। उहाँलाई स्नो लियोपार्ड भनेर पनि चिनिन्छ, अर्थात् हिउँ चितुवा भनेर उहाँलाई नामाकरण पनि दिएको छ। किनभने उहाँले जतिको म्याराथन, उहाँले जतिको धेरै दौडिएको धावक अहिलेसम्म संसारमा कोही पनि हुनुहुन्न। उहाँले 12,000 किलोमिटर दौडिनु भएको छ 218 दिनमा, त्यो पनि उहाँले रेकर्ड कायम गर्नुभएको छ। र सबैभन्दा लामो दूरीको यात्रा तय गर्ने व्यक्ति पछिल्लो समयमा आफ्नो जीविकोपार्जन गर्नका लागि र आफ्नो जीवन सहज ढङ्गले, विलासीको कुरै छैन यहाँनिर, सहज ढङ्गले जीवनयापन गर्नका लागि उहाँ 12,000 रुपियाँको सेक्युरिटीको काम गर्नुहुन्छ। धरानी सेकुवामा उहाँ काम गरेर कार्यरत हुनुहुन्छ हाल। र मेरो जीवन अस्तव्यस्त छ भन्नुहुन्छ। जीवन अस्तव्यस्त हुँदा पनि उहाँ फेरि बिहान बिहान यसैलाई फेरि पनि प्र्याक्टिस गर्नका लागि दौडिनुहुन्छ। आदरणीय दाई कुलबहादुर शाही दाईलाई म आज कुराकानी गर्दैछु। उहाँको खासमा कस्तो हुनुहुन्छ यो भिडियो हेरेर तपाईँले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। र सबैभन्दा मुख्य कुरो उहाँलाई तपाईँहरूले सक्नुहुन्छ भनेदेखि सहयोगको अपेक्षा गर्नुभएको छ। मसँग अगाडि कुराकानी गर्दाखेरि मेरो आर्थिक अवस्था सबैभन्दा कमजोर छ, म राष्ट्रको लागि खेल्न चाहन्छु, देशको लागि खेल्न चाहन्छु, मेरो आर्थिक अवस्थामा केही सहयोग गरिदिनुहोस् भनेर उहाँले याचना गर्नुभएको छ। हुन त यो सरकारले गर्नुपर्ने कुरा हो, हामी मिडियाले एउटा अपिल मात्रै गरिरहेका छौँ तपाईँहरू माझमा, तर सरकारले पनि पटक पटक भन्दा पनि सरकारले सुनेको छैन भनेर उहाँले off the record, off the camera मलाई भन्नुभएको छ। दाइ कस्तो छ?
ठिक छ।
कति बजीदेखि कति बजीसम्म ड्युटी हो तपाईँको धरानी सेकुवामा चाहिँ यहाँ?
मेरो बिहान 9 बजेबाट बेलुका 9 बजीसम्म हो। अहिले बिहान 9 बजेबाट बेलुका 9 बजीसम्म ड्युटी गर्छु यहीँ।
बिहान 9 बजीदेखि बेलुका 9 बजी भनेको 12 घन्टा तपाईँ काम गर्नुहुन्छ।
हजुर
12 घन्टा काम गरे बापत तपाईँले महिनामा 12,000 रुपियाँ पाउनुहुन्छ है।
हजुर सर, हजुर।
अनि तपाईँले 12,000 रुपियाँ तलबले के के गर्नुहुन्छ?
मलाई त खास कस्तो भने अब यही सेक्युरिटीमा काम गरेको अब महिनाको 12,000ले खास मलाई केही पनि पुग्दैन। अब कस्तो भने अब खाना खानै ठिक्क हुन्छ। बिहान ट्रेडिङ गर्नुपर्छ। अब महिनाको 12,000 दिन्छ, 12,000ले अब 6,000 रुपियाँ खाना खानै खर्च हुन्छ, 6,000 बच्छ। 6,000मा अब खाजासाजा खानु पऱ्यो, कहिलेकाहीँ जुत्ता किन्नु पऱ्यो, कहिले अब कोलगेट ब्रुस किन्नु पऱ्यो, त्यति गर्दै ठिक्क हुन्छ। अब जस समस्या छ।
तपाईँले त विश्व रेकर्ड पनि कायम गर्नुभयो है। ठ्याक्कै केमा हो, मैले भने जस्तै हो अथवा केमा हो, दर्शकले बुझ्ने गरी भनिदिनु न।
मेरो कस्तो भने अब मैले विक्रमसम्म 2068 साल पौष 25 गते मैले जुम्ला जिल्लाबाट मैले दौड सुरु गरेँ। त्यसपछि 2069 साल साउन 21 गते मैले काठमाडौँको बबरमलमा सकाएँ। त्यतिखेर मैले 218 दिनमा दौडेर मैले गिनिज वर्ल्ड रेकर्डमा नाम पनि लेखाएँ। र मैले जस सबैभन्दा विश्वमा सबैभन्दा लामो दूरी दौडेरै मैले एउटा रेकर्ड कायम गरेको हो।
भनेपछि तपाईँलाई त्यसपछि सरकारको तर्फबाट सम्मान अथवा राष्ट्रको तर्फबाट गरी स्याबास भनेर एउटा धावकलाई दिने सम्मान के के पाउनुभयो तपाईँले राष्ट्रबाट पाउने?
हजुर।
अलिकति भन्छ नि त्यो विशेष ग्राह्यता भन्छ नि, विशेष ग्राह्यता मध्येमा उहाँले दिनुभएको सेवा सुविधा के के पाउनुभयो?
अहिलेसम्म नेपाल सरकारबाट खास मैले त्यस्तो सेवा सुविधा अहिलेसम्म केही पनि पाएको छैन। अब सेवा सुविधा पाइदिएको भए यसरी सेक्युरिटीमा काम गर्नु पनि पर्थेन। अब कम्तीमा पनि अब प्रधानमन्त्री कार्यालयले, अब हाम्रो प्रधानमन्त्रीज्यूले पनि कम्तीमा पनि बुझ्नु पर्थ्यो। उहाँले अब यसरी मैले अब खेलकुद क्षेत्रमा मैले करिब करिब 8 वर्ष मैले यसरी सङ्घर्ष गरेँ। यसरी अर्काको घरको एउटा गेटमा उभिएर पनि एउटा प्राइभेट काम गरेर पैसा कमाएर पनि एउटा खेलकुद क्षेत्रमा लागेँ। कहिले अन्नपूर्ण म्याराथन, कहिले कान्तिपुर हाफ म्याराथन, काठमाडौँ म्याराथन लगायतका हरेक म्याराथनहरूमा भाग लिएँ।
हरेक एउटा गेमहरूमा त्यही पैसा सेक्युरिटीमा काम गरेको पैसाले म अन्नपूर्ण म्याराथन अब जस्तै अब हरेक म्याराथन हुन्छ, अब त्यसमा मैले फर्म भर्ने पैसाहरू त्यही सेक्युरिटीबाट आएकै पैसाले मैले फर्म भर्थेँ। नेपाल सरकारले कम्तीमा पनि अब जस एक ठाउँमा जस सहयोग गरिदिएको भए एक ठाउँमा कुनै पनि ठाउँमा जस्तै पुलिस क्लबतिर होइन हालिदिएको भए होइन मलाई केही न केही अब म भित्रै अब ट्रेडिङ गर्थेँ। ट्रेडिङ गरिसकेपछि अब त्यहीँबाटै म एउटा खेलकुद क्षेत्रमा अगाडि बढ्थेँ भन्ने लागिरहेछ मलाई अहिले।
तपाईँले कुनै पनि प्रतियोगिताहरूमा जानुभएको छ कि छैन अहिलेसम्म?
म धेरै प्रतियोगितामा गएको छु। अहिले तपाईँको म अन्नपूर्ण म्याराथनमा 3 पटक भाग लिएको छु। 100 किलोमिटर हो, 100 किलोमिटरमा म 3 पटक दौडेँ।
त्यसमा के के हुनुभयो?
त्यसमा म एकपटक टप 5मा आएको छु, एकपटक थर्ड आएको छु र एकपटक टप 10मा आएको छु। किनभने मेरो टाइम भनेको 14 घन्टा 18 मिनटमा मैले टाइम गरेँ, एउटा सकाएँ। किनभने अब यसरी रात दिन सेक्युरिटीमा काम गर्नुपर्छ। अब अलिकता ट्रेडिङ धेरै भइदिएको भए अझै पनि मैले केही प्रगति गर्न सक्थेँ। अब मेरो कस्तो भने अब प्राइभेट काम गरेरै मैले दौड क्षेत्रतिर म त्यसरी लागिरहेको छु।
भनेपछि तपाईँलाई अलिकति दुःख लागिरहेको छ।
मलाई किनभने नेपाल सरकारबाट मलाई धेरै दुःख लागिरहेको छ। किनभने अब म प्रधानमन्त्री कार्यालयमा म 2068 सालतिर जस मैले सुरु गरेँ, 2069 साल साउन 21 गते मैले काठमाडौँको बबरमहलमा सकाउँदाखेरि त्यतिखेरको प्रमुख जिल्ला अधिकारी चुडामणि शर्माज्यू हुनुहुन्थ्यो। अब उहाँसँग पनि मैले एउटा आधिकारिक प्रमाणपत्र ल्याएँ। त्यसपछि नेपालको 75वटै जिल्लाको आधिकारिक प्रमाणपत्र ल्याएर प्रधानमन्त्री कार्यालयमा गएर पनि प्रधानमन्त्री कार्यालयबाट पनि एउटा आधिकारिक प्रमाणपत्र, त्यो जस हुन्छ नि यो प्रमाणित पत्र भन्ने हुन्छ, त्यो प्रमाणित पत्र ल्याएर पनि फेरि म प्रधानमन्त्री कार्यालयमा म 14 पटक म गएँ। 14 पटक जाँदाखेरि मलाई जसरी भए पनि तपाईँहरूले एक ठाउँमा तपाईँले लगाइदिनु पर्यो, एउटा रोजगार दिनु पर्यो, मलाई एउटा थायी एउटा कर्मचारी बनाइदिनु पर्यो भनेर मैले धेरै पटक गएँ। तर पनि म प्रधानमन्त्री कार्यालयमा जाँदा जाँदै पनि त्यतिखेरको अब प्रधानमन्त्री अब डाक्टर बाबुराम भट्टराईज्यू हुनुहुन्थ्यो। अब उहाँले पनि त्यस्तो खास केही पनि गर्न सक्नु भएन। त्यस्तो गर्दा गर्दै तपाईँको अब म अब कति प्रधानमन्त्री कार्यालयतिर अब धाइराख्ने, कति त्यहाँ गइराख्ने अब भनेर अब जाँदा जाँदै पनि एउटा मन आत्तिसक्यो। अनि त्यसपछि म यसरी सेक्युरिटीमा काम गर्न लागेको। अझै पनि नेपाल सरकारले मलाई कुनै न कुनै ठाउँ एउटा सहयोग गरिदिएको भए जस म एकदमै जस भित्री मनदेखि नै खुसी हुन्थेँ जस्तो लाग्छ।
तपाईँको क्षेत्रको राजनीतिज्ञहरू जसले देश बनाउँछु भनेर लाग्नुभएको र तपाईँ जुम्लाबाट हुनुहुन्छ, एउटा जुम्लाबाट आउनुभएका सांसदहरू, नेताहरू, उहाँहरूसँग चाहिँ कुराकानी हुँदैन तपाईँको?
मेरो कुराकानी हुन्छ। मैले हाम्रो कर्णाली प्रदेशको आन्तरिक तथा मामिला मन्त्री नरेश भण्डारीज्यूसँग मैले धेरैपटक फोन गरेँ। मलाई जसरी पनि तपाईँले अब एउटा ठाउँमा तपाईँले एउटा अब पुलिस क्लबतिर तपाईँले जसरी भए पनि अब जस खेलाडीको रूपमा तपाईँले हालिदिनु पर्यो भनेर मैले मन्त्रीज्यूलाई मैले धेरैपटक मैले फोन गरेँ। अब उहाँले मुखले अब हुन्छ नि जसरी पनि व्यवस्था गरिदिन्छु मात्रै भन्नुभएको छ, तर अहिलेसम्म व्यवहारमा लागु भएको छैन। उहाँको नम्बर पनि मसँग छ, मैले अहिले पनि फोन गर्न सक्छु उहाँलाई।
तपाईँसँग जस्तै कि यहाँ चाहिँ कतिले चिन्नुहुन्छ तपाईँलाई? कुलबहादुर शाही म्याराथन जसले चाहिँ 12,000 किलोमिटर चाहिँ दौडेको विश्व रेकर्ड कायम गर्ने मान्छे भनेर चाहिँ नि कतिजनाले थाहा पाउनुहुन्छ, कतिजनाले चिन्नुहुन्छ?
मलाई त प्रायः जसो किनभने सबैले चिन्छन्। म बिहान ट्रेनिङ गर्न जाँदाखेरि पनि आफू म ट्रेनिङ गर्न जाँदाखेरि तपाईँको आर्मी पुलिससँग सशस्त्रसँग म सँगै म ट्रेनिङ गर्छु होला। मलाई सबैले भद्रकालीमा जति ट्रेनिङ गर्छन् होइन, तिनीहरू सबै मेरै जस मसँगै ट्रेनिङ गर्ने हो। उनीहरू र म सँगै ट्रेनिङ गर्छु, तर म उनीहरूसँग सँगै ट्रेनिङ गर्छु। अब उनीहरू अब ट्रेनिङ सकिसकेपछि उनीहरू अब आफ्नो ठाउँमा गइहाल्छन्। अब म फेरि मेरो आफ्नो अब सेक्युरिटीमा काम गर्नुपर्छ। अब उनीहरू पनि कहिलेकाहीँ भन्छन् अब ड्युटी कता हो भनेर सोध्छन्। अब ड्युटी यतै अनामनगरतिर छ, म अनामनगरतिर काम गर्छु भन्छु उहाँहरूलाई। उहाँहरूले पनि धेरैपल्ट भन्नुभयो जसरी पनि अब एउटा क्लबतिर छिरिदिएको भए, जस क्लबतिर आइदिएको भए अब राम्रो हुन्थ्यो अनि भनेर भन्नुभयो उहाँहरूले।
तपाईँ अहिले बस्ने चाहिँ कहाँनिर? अनामनगरमा काम गर्नुहुन्छ, तपाईँ बस्ने चाहिँ कहाँ हुन्छ?
हजुर, मेरो बस्ने अहिले नयाँ बसपारतिर हो।
नयाँ बसपार्कबाट अनामनगर चाहिँ कति टाढा छ?
नयाँ बसपारबाट अनामनगर त मेरो लागि त खास केही टाढा लाग्दैन, त्यही 12-13 मिनटमै म आउँछु।
तपाईँ हिँडेर आउनुहुन्छ, दौडेर?
म दौडेर आउँछु, बिहान दौडेर आउँछु।
भनेको लगभग 5 किलोमिटरको डिफ्रेन्स छैन यहाँ?
करिब करिब 5 किलोमिटरभन्दा अलिक बढी छ, किनभने म अलिकता यो गङ्गबु चोकबाट वसुन्धरा हुँदै अब महाराजगञ्ज चोक भएर लाजिमपाट हुँदै नारायणहिटी मार्ग भएर त्यसपछि जमल हुँदै त्यसपछि जमल भएर अनि ट्याक्क म आरएनएसी टुडीखेलमा आउँछु। अनि टुडीखेल हुँदै टुडीखेलमा अनि जगिङ गरेर अनि जगिङ गरिसकेपछि अनि त्यहाँबाट अनि यता सिंहदरबार भएर अनि यहाँ अनामनगर आउँछु।
तपाईँ एकचोटि दौडिन निस्किनु भयो भने कति किलोमिटर दौडिनुहुन्छ? मैले सुनेअनुसार तपाईँ एकचोटि दौडेर निस्किनु भयो भने तपाईँ मुगलिन पुग्नुहुन्छ, पोखरा पुग्नुहुन्छ अरे दौडेर नै।
हजुर, मेरो त कस्तो हुन्छ नि, मलाई मान्छेहरू हुन्छ नि अब दौडिँदाखेरि अब म थाकेको हुँदैन, तर त्यहाँ हेर्ने मान्छे थाकेको हुन्छ। किनभने टुडीखेलमा मैले कति भने तपाईँको 60-70 राउन्ड मैले पुरै रिङमा मैले दौडेको हुन्छु होइन। तर त्यहाँ अरू मान्छेहरू मलाई हेर्ने बित्तिकै होइन एकदमै थाकेको हुन्छ, तर म थाकेको हुँदैन, मेरो खुट्टाहरू एकदम हुन्छ नि दुखेको हुँदैन। तर मान्छेहरू पनि होइन एकदमै हुन्छ नि अचम्मको एउटा फिल मान्ने होइन। अब म यहाँबाट दौडेर तपाईँको बिहान म 5 बजे उठ्छु, 5 बजे उठिसकेपछि यहाँबाट दौडेर म चाबेल यो चाबेल हुँदै तपाईँको यता जोरपाटी भएर त्यसपछि यता थली हुँदै थलीबाट फेरि त्यो जोरपाटी भएर तपाईँको अनि म यता यो टोखा रोड हुँदै टोखा रोडबाट फेरि महाराजगञ्ज चोक आएर महाराजगञ्जबाट वसुन्धरा भएर तपाईँको यता यो वनस्थली हुँदै कलङ्की हुँदै सातो बाटो भएर सातो बाटो हुँदै तपाईँको अनि यता उहाँ कोटेश्वर भएर कोटेश्वरबाट त्रिभुवन विमानस्थल हुँदै त्यसपछि त्रिभुवन विमानस्थलबाट फेरि म चाबेल पुगेर चाबेलबाट तपाईँको अनि गौशाला हुँदै गौशालाबाट अनि यो 32 पुतली भएर अनि दिल्ली बजार हुँदै अनि दिल्ली बजारबाट अनि यो पुतली सडक हुँदै अनि टुडीखेल भएर टुडीखेलबाट अनि बल्ल अनामनगर आउँछु। तर मान्छेहरू होइन तर कस्तो हुन्छ भने एकदमै हुन्छ नि अचम्मको फिल मान्छन् होइन।
अनि खानु चाहिँ के हुन्छ तपाईँ?
खाना फेरि कस्तो हुन्छ भने बिहान उठ्ने बित्तिकै म एक गिलास पानी खाएर जान्छु। त्यसपछि त्यो दौड सकिसकेपछि मैले अब जस चना र अन्डा खान्छु। त्यसपछि एक गिलास पानीमा अलिकता नुन हाल्छु मैले, किनभने दौड्दाखेरि अब पसिना धेरै आएको हुन्छ, अब नुनको मात्रा धेरै गएको हुन्छ। अब मैले अब त्यो पुरानो नुन गइसकेको हुन्छ, अब शरीरमा नयाँ नुनको एउटा आवश्यकता परेको हुनाले अलिकता जस नुन हालेर अनि खाने गर्छु मैले।
तपाईँलाई ठ्याक्कै अब यो काम छोडेर यो काम गर्न मन छ कि छैन? तपाईँले जुन पेसा गरिरहनु भएको छ यो पेसा गर्नु मन छ कि छैन?
हजुर हजुर,
तपाईँलाई ठ्याक्कै कति पैसा भइदियो भनेदेखि चाहिँ म चाहिँ एउटा जे होस् मैले चाहेको कुरा म गर्न सक्छु र राष्ट्रलाई यहीबाट चाहिँ म राष्ट्रको पहिचान दिलाउन सक्छु र मेरो थोरै भए पनि कन्ट्रिब्युट गर्न चाहन्छु राष्ट्रलाई भन्ने तपाईँको सपना छ?
मेरो सपना त अब के छ भने मैले अब एउटा कस्तो सपना सोचिरहेको छु भने मेरो कलाहरू तपाईँको धेरै कलाहरू छ, मसँग एउटा आर्थिक समस्याको कारणले गर्दाखेरि मात्रै म पछि परेको।
जस्तै के के छ यो बाहेक
जस्तै तपाईँको मैले अब नेपालको 77 जिल्लाको नाम र सदरमुकाम मैले 90 सेकेन्डभित्र नै मैले भनेर पनि जस रेकर्ड पनि राखेको छु। म 90 सेकेन्डभित्र पनि भन्न सक्छु, म अहिले भन्न सक्छु।
गर्न सकिन्छ? अहिले ट्राई गर्नु।
त्यसपछि तपाईँको अब केही समयपछि मैले एउटा आर्थिक समस्याको कारणले गर्दाखेरि कसैले अब स्पोन्सर यदि गरिदिएको भए मैले तपाईँको टुडी खेलमै तपाईँको मैले कति भने 198 जस हुन्छ नि वरिपरि त्यो रिङ हुन्छ नि 198 पटक तपाईँको म दौडेरै तपाईँको एउटा यो गिनिज वर्ल्ड रेकर्ड फेरि राख्ने भन्ने सोच छ। तर गिनिज वर्ल्ड रेकर्डको लागि फेरि अब हाम्रो त्यो रेकर्ड हुन्छ नि दिने सरले मलाई फोन पनि गर्नुभएको छ उहाँले, अब तपाईँ कहिले गर्ने, हामी एकदम ऊ छु तयार छु भनेर भन्नुभएको छ। तर त्यसमा तपाईँको पैसाको समस्या परेको छ। अब मान्छेहरू आउनु पर्यो, मान्छेहरू आएपछि आफूले पनि व्यवस्था गरिदिनु पर्यो। अब पैसा नभएपछि संसारमा सायद केही पनि चल्दैन जस्तो लाग्छ। किनभने कुनै बेला मान्छे एउटा आर्थिक समस्याले गर्दाखेरि तपाईँको हुन्छ नि जब यस्तो हुन्छ, जब के हुन्छ भने जुन बेला मान्छेको गोजीमा तपाईँको पैसा नै छैन तर उसको जागिर नै छैन र उसको बस्ने ठाउँ नै छैन भने त्यतिखेर मान्छेले त्यस्तो अवस्थामा त्यो मान्छेले के सोध्छ होला? त्यो मान्छे बिच बाटोमा हुन्छ नि ऊ भौतारिनु बाहेक ऊ हुन्छ नि त्यस्तो जस हुन्छ नि भौतारिनु बाहेक अरू कुनै पनि उसको हुन्छ नि एउटा केही पनि एउटा ऊ आउँदैन, एउटा जस उसँग एउटा आइडिया नै आउँदैन। तर कस्तो हुन्छ भने म त्यस्तो अवस्थामा पनि कुनै बेला काठमाडौँमा बसेको थिएँ। त्यस्तो अवस्थामा तपाईँको होइन त्यति दुःख हुन्छ नि, हुन त बाहिरी तपाईँको भित्री मनदेखि नै एकदमै हुन्छ नि मन त्यसरी तपाईँको रोएको छ। त्यस्तो अवस्थामा पनि बसेको थिएँ। त्यस्तो अवस्थामा बस्दाखेरि म तपाईँको गौशालाको एउटा चौतारा गेस्ट हाउसमा तपाईँको हुन्छ नि भाँडा माझेर बसेको थिएँ। तर त्यस्तो अवस्थामा पनि तपाईँको हुन्छ नि एउटा नेपाल सरकारले पनि हुन्छ नि कुनै पनि हुन्छ नि मेरो बारेमा एउटा केही पनि हुन्छ नि एउटा मेरो पीडा नै बुझ्न सकेन कि। त्यही भएर पनि त्यस्तो दुःखहरू पाएर पनि मैले यसरी सङ्घर्ष गरेँ होइन।
तपाईँले तपाईँको परिवारमा खर्च दिनुपर्छ पर्दैन? तपाईँको परिवारमा तपाईँले बिहे गर्नुभएको छ कि छैन?
अब मैले बिहा गरेको छैन, म अहिले अनम्यारिज हो।
किन?
अब यस्तै समस्याको कारणले यस्तै मान्छे कस्तो हुन्छ आफूलाई एउटा पालिनु त एकदमै गाह्रो छ होइन। बिहा गरेपछि छोराछोरी हुन्छ, भोलि स्कुल पढाउनु पर्यो होइन, अब घाँसपात कपासको व्यवस्था गरिदिनु पर्यो। अब आफ्नै लागि समस्या छ भने अब बिहा कसरी गर्न सकिन्छ भन्ने भयो। त्यही भएर पनि घरमा मेरो बाबा हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि एउटा बहिनी छ।
घर परिवारमा को को हुनुहुन्छ?
अनि जस
पारिवारिक जिम्मेवारी त होला नि तपाईँलाई, कि छैन? उहाँहरूले आफैले गर्नुहुन्छ के छ?
पारिवारिक जिम्मा मेरो छैन अब, किनभने घरमा त्यस्तो जस मैले केही नै अब मैले घरमा बाबाहरूलाई त्यस्तो हुन्छ नि मैले कमाएर दिनु पर्दैन, किनभने मेरो बाबा पनि अब पहिलाको अब एउटा पुलिस अफिसर हो होइन। पुलिस अफिसर भएको कारणले गर्दाखेरि अब मैले बाबालाई केही दिनु पर्दैन। उहाँले काठमाडौँ गएर होइन जसरी भए नि एउटा केही न केही एउटा प्रगति गरेर आउनु छोरा भनेर भन्नुभएको छ। तर मैले हुन्छ नि मैले अहिलेसम्म जस एउटा रेकर्ड राख्ने काम गरेँ, तर अरू मैले प्रगति गर्न केही सकिनँ होइन। त्यही प्रगति गर्न नसकेर पनि कहिलेकाहीँ एकदमै एउटा निराशपना लाग्छ होइन, घरतिर जाने मन पनि लाग्दैन होइन। त्यही भएर अनि घरतिर अहिले गएको छैन, धेरै वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो अहिले।
बुवासँग कुराकानी हुन्छ कि हुँदैन?
कुराकानी हुन्छ तर घरतिर गएको छैन,
बुवाको मुख पनि कति कति भयो नदेखेको, कि यहाँ आउनुहुन्छ?
यतातिर आउनु हुँदैन। मेरो बाबा भनेको अब 67 वर्ष हुनुभयो अहिले, अब जस अहिलेसम्म भेट भएको छैन।
केही भन्नुहुन्छ बुवालाई यदि हेर्नुहुन्छ, कसैले देखाइदिनु भयो भने?
मेरो बाबालाई अब जस आगामी दिनहरूमा प्रगति जस गरेरै होइन आउँछु होइन। अब जसरी भए पनि अब आफूलाई जन्म दिने संसारमा सबै चिज पाइन्छ, तर संसारमा आमा बुवा भन्ने कुरो पाइँदैन र आमा बुवालाई एकपटक जसरी पनि म भेट्न चाहन्छु। तर मेरो बाबाले अब मलाई काहीँ अब हराएको छ, काहीँ गएको हुन्छ नि, काहीँ नराम्रो बाटोमा लागेको छ भनेर यदि सोध्नुहुन्छ भने त्यस्तो केही नसोध्नु होला। अब जसरी पनि म एकपटक भेट्न आउनेछु हजुरलाई भन्न चाहन्छु।
तपाईँले आमासँग पनि कुराकानी हुन्छ होला।
आमा त मेरो हुनुहुन्न, बितिहाल्नुभयो। मेरो बाबा मात्रै हुनुहुन्छ होइन। मेरो आमा भनेको पहिला म सानै हुँदाखेरि 12 वर्षको उमेरमा मेरो आमा बित्नु भएको हो। मेरो बाबा हुनुहुन्छ, दाइ हुनुहुन्छ, बहिनी छन् एउटा। अनि
र यो पनि तपाईँहरूलाई जानकारी, कुलबहादुर चाहिँ अहिले कसैको सहयोगमा एउटा बस्नु र खानाको लागि बस्नु भएको छ, त्यो पनि पर्मानेन्ट होइन होला तपाईँको?
त्यो पनि अब कस्तो भने जस अहिलेसम्म बसिरहेको छु भनौँ। अब
कसले गरिरहनु भएको छ तपाईँलाई बस्न र खानाको लागि सहयोग?
खाना बस्नको अब व्यवस्था अहिले हाम्रो एउटा मार्सल आर्ट सङ्घको एउटा गुरुले अहिले व्यवस्था गर्नुभएको छ। अब म कस्तो भने अब त्यत्तिकै बस्नुभन्दा बिहान बेलुका त्यहाँ बस्दाखेरि बिहान बेलुका ट्रेडिङ गर्थेँ, त्यत्तिकै बस्नुभन्दा दिनमा काम गरौँ होइन। हुन त म संसारमा सबैभन्दा कामलाई म हुन्छ नि सानो ठुलो मान्न सक्दैन। संसारमा अब कामलाई नै म प्यारो मान्न चाहन्छु। काम म कर्म गर्छु, म सानोलाई पनि एउटा सानो कामलाई पनि एकदमै हुन्छ नि माया गरेर काम गर्छु जस भन्न चाहन्छु।
र तपाईँलाई चाहिँ सहयोगको हामी अपेक्षा गर्छौँ र तपाईँहरूसँग जहाँ जहाँ हुनुहुन्छ यो उहाँ जस्तो प्रतिभालाई, उहाँ जस्तो राष्ट्रको एउटा गौरवलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र सरकारका सम्बन्धित निकायहरूले यो भिडियो झुकेर हेर्नु भएको छ भनेदेखि केही गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गरेका छौँ। तपाईँले अघि 90 सेकेन्डभित्र भन्छु भन्नुभएको थियो, यो ट्राई गरौँ।
टाइम हेर्दा हुन्छ, म 90 सेकेन्डभित्र 77 जिल्लाको नाम र सदरमुकाम भन्न सक्छु।
ल ल, 1 2 3 गो।
ल सुरु गर्छु। जुम्लाको खलङ्गा, मुगुको गमगढी, हुम्लाको सिमीकोट, बाजुराको मार्तडी, बझाङको चैनपुर, दार्चुलाको दार्चुला, बैतडीको बैतडी, डडेलधुराको डडेलधुरा, डोटीको दिपायल, कञ्चनपुरको महेन्द्रनगर, कैलालीको धनगढी, बर्दियाको गुलरिया, बाँकेको नेपालगञ्ज, सुर्खेतको वीरेन्द्रनगर, अछामको मङ्गलसेन, कालीकोटको मानमा, दैलेखको दैलेख, जाजरकोटको खलङ्गा, सल्यानको खलङ्गा, रोल्पाको लिबाङ, पश्चिम रुकुमको मुसिकोट, पूर्व रुकुमको रुकुमकोट, प्युठानको प्युठान, डोल्पाको दुइनै, दाङको घोराई, कपिलवस्तुको तौलियाबा, अर्घाखाँचीको सन्धिखर्क, गुल्मीको तमघास, बागलुङ, पर्वतको कुस्मा, म्याग्दीको बेनी, मुस्ताङको जोमसोम, मनाङको चामे, तनहुँको दमौली, गोर्खाको गोर्खा, काशीको पोखरा, स्याङ्जाको स्याङ्जा, पाल्पाको तानसेन, रूपन्देहीको बुटोल, नवलपुरको परासी, नवलपुरको कावासोती, परासीको रामग्राम, भरतपुरको चितवन, मकवानपुरको हेटौडा, बाराको कलैया, पर्साको वीरगञ्ज, रौतहटको गौर, सिराको सिरा, सर्लाहीको मलङ्गवा, धनुषाको जनकपुर, सप्तरीको राजविराज, सर्लाहीको मलङ्गवा, सुनसरीको इनरुवा, मोरङको विराटनगर, झापाको चन्द्रगढी, इलामको इलाम, पाँचथरको फिदिम, ताप्लेजुङको ताप्लेजुङ, सोलुखुम्बुको सल्लेरी, ओखलढुङ्गाको ओखलढुङ्गा, खोटाङको दिक्तेल, भोजपुरको भोजपुर, उदयपुरको गाईघाट, धनकुटाको धनकुटा, धनकुटाको धनकुटा, तेह्रथुमको Myanglung टरेघाट हुन्छ।
Time over. ओके, तर अलिकति प्र्याक्टिस छुटेको छ हो।
फेरि म एकछिन फेरि भन्छु नि, हुन्छ सर? केही फरक
ल फेरि गर्नु। ल
अलिकता जस म फेरि भन्छु।
ल, 1 2 3 गो।
जुम्लाको खलङ्गा, मुगुको गमगढी, हुम्लाको सिमीकोट, बाजुराको माताडी, बझाङको चैनपुर, दार्चुलाको दार्चुला, बैतडीको बैतडी, डोटीको दिपायल, डडेलधुराको डडेलधुरा, कञ्चनपुरको महेन्द्र, कैलालीको धनगढी, बर्दियाको गुलरिया, बाँकेको नेपालगञ्ज, सुर्खेतको वीरेन्द्रनगर, अछामको मगनसेल, कालीकोटको मानमा, दैलेखको दैलेख, जाजरकोटको खलङ्गा, सल्यानको खलङ्गा, रोल्पाको लिबाङ, पश्चिम रुकुमको मुसिकोट, पूर्व रुकुमको रुकुमकोट, प्युठानको प्युठान, डोल्पाको दुनै, दाङको घोराई, कपिलवस्तुको तौलियाबा, अर्घाखाँचीको सन्धिखर्क, गुल्मीको तमघास, बागलुङको बागलुङ, पर्वतको कुसुमा, म्याग्दीको बेनी, मुस्ताङको जोमसोम, मनाङको चामे, तनहुँको दमौली, लमजुङको बेसीसर, गोर्खाको गोर्खा, काशीको पोखरा, स्याङ्जाको स्याङ्जा, पाल्पाको तानसेन, रूपन्देहीको बुटोल, नवलपुरको कावासोती, परासीको रामग्राम, नवलपुरको कावासोती, भरतपुरको चितवन, मकवानपुरको हेटौडा, बाराको कलैया, पर्साको वीरगञ्ज, रौतहटको गौर, सल्लाहीको मलङ्गवा, सिरा, सप्तरीको राजविराज, सुनसरीको इनरुवा, धनुषाको जनकपुर, मोरङको विराटनगर, झापाको चन्द्रगढी, इलामको इलाम, पाँचथरको फिदिम, ताप्लेजुङको ताप्लेजुङ, सोलुखुम्बु सल्लेरी, ओखलढुङ्गा ओखलढुङ्गा, दोलखाको चरीकोट, रामेछापको मन्थली, खोटाङको दिक्तेल, भोजपुरको भोजपुर, तेह्रथुमको म्याङलुङ, उदयपुरको गाईघाट, रामेछापको मन्थली, सिन्धुपाल्चोकको चौतारा, काभ्रेको धुलीखेल, काठमाडौँ ललितपुरको ललितपुर, भक्तपुरको भक्तपुर, रसुवाको धुन्चे, नुवाकोटको विदुर, धादिङको धादिङ बेसी। हस्, धन्यवाद।
धन्यवाद। तपाईँले झन्डै झन्डै कति 1 मिनट 60 सेकेन्ड, 1 मिनट तपाईँले 30 सेकेन्ड।
जस करिब करिब त्यही मैले 90 सेकेन्डभित्र म सक्छु, किनभने अब कहिलेकाहीँ त तलमाथि त भइहाल्छ होइन, तर पनि म 90 सेकेन्डभित्र म भन्छु।
ओके, र तपाईँको यो स्पिरिट कायम रहोस् र तपाईँ स्नो लियोपार्ड चाहिँ सधैँ बनिरहोस्।
हजुर, मेरो
तपाईँको रेकर्ड ब्रेक गर्नुभएको छैन अहिलेसम्म? 12,000 किलोमिटर कोही दौडिनु भएको छ कन्टिन्यू?
अहिलेसम्म त अब मेरो रेकर्ड अब अहिलेसम्म कसैले गरेको पनि छैन र जस कसैले गर्न पनि सक्दैन, यो सम्भव छैन। यो कस्तो हुन्छ भने मान्छेहरू सामान्य 1 किलोमिटर दौडिन पनि उसलाई अब कति गाह्रो हुन्छ। अब मेरो त कस्तो हुन्छ भने तपाईँको मसँग जस्तै हाइवे रोडमा कसैले सँगै मसँग अहिलेसम्म कुनै पनि खेलाडीहरू मसँग सँगसँगै हुन्छ नि दौड्न सक्दैन, किनभने जस्तै म टुँडिखेलबाट म दौडेर तपाईँको म थली पुगेँ भने होइन, तर थलीबाट म फिर्ता भएर आउँछु, तर त्यो खेलाडी त्यहीँ थली नै बसेको हुन्छ। त्यो खेलाडी अब त्यो थली नै बसेको हुन्छ, तर त्यहाँबाट तपाईँको ऊ हिँडेर आएको हुन्छ। किनभने अहिलेसम्म चाहे तपाईँको राष्ट्रिय लेभलको खेलाडी होस् चाहे अन्तर्राष्ट्रिय लेभलको खेलाडी होस् होइन, तर पनि अब मेरो म सँगसँगै उनीहरूले दौड्न सक्दैन।
तपाईँसँग त्यो विशेष प्रतिभा रहेको छ।
हजुर सर,
र केही भन्नु चाहनुहुन्छ अडियन्सहरूलाई? तपाईँकोबाट अपिल केही गर्नु चाहनुहुन्छ उहाँहरूलाई? केही सबै सहयोगको याचना गर्नुहुन्छ?
म त अब के भन्न चाहन्छु भने अब सबैभन्दा मैले एउटा अहिले नयाँ रेकर्ड सबैभन्दा मेरो मेन चासो, मेरो मेन इच्छा, अब मेरो सबैभन्दा मेरो हुन त उडी सुनु चन्द्रमा एक भनिन्छ, मेरो एउटै उद्देश्य भनेको नै मेरो खेलकुद क्षेत्रतिर हो। म अब एउटा खेलाडी भएको नाताले हुन त मसँग कलाहरू अरू पनि छन्, धेरै कलाहरू छन् होइन।
जस्तै के के?
कलाहरू त अब 77 जिल्लाको नाम र सदरमुकाममा 90 सेकेन्डभित्र भयो होइन।
मलाई अब अरू धेरै कला छन् भनौँ न, अब त्यस्तो गीतहरू गाउने होइन, त्यस्तो कलाहरू पनि म गर्छु होइन। जस्तै आधुनिक गीत गाउने, लोकदोहोरी होइन, हरेक गीतहरू पनि मलाई आउँछ। तर त्यस अब अरू कला भन्नाले पनि अब मेरो मेन चासो, मेरो मेन इच्छा भनेको नै एउटा खेलकुदमा भएको कारणले गर्दाखेरि मैले अब 198 जस भनौँ न 198 घन्टा अब टुँडिखेलमै दौडिने भन्ने मेरो प्लान छ। अब कोही कसैले अब नेपाल सरकारले कुनै सङ्घ संस्थाले मलाई अब केही न केही सहयोग, एउटा आर्थिक सहयोग गरेपछि मैले यसको रेकर्ड मैले जस यो फागुन महिनाभित्र भनौँ न, फागुन महिनाको करिब करिब अन्तिमतिर मैले त्यो रेकर्ड जसरी पनि म गर्नेछु। र मसँग कुनै पनि तपाईँको एउटा राष्ट्रिय लेभलको खेलाडीहरू, कुनै अन्तर्राष्ट्रिय लेभलको खेलाडीहरू कोही दौडिन यदि चाहन्छ भने होइन, जस्तै मेरो पछि पछि कोही दौडिन चाहन्छ भने टुँडिखेलमा आएर म किनभने लगातार म दौडिरहन्छु, तर उनीहरू आएर मेरो पछि पछि दौडिँदा हुन्छ भन्न चाहन्छु। जस कुनै पनि खेलाडी चाहे एकदम नेसनल च्याम्पियन भए पनि, चाहे जस्तोसुकै खेलाडी भए पनि होइन, उनीहरू आएर मेरो पछि पछि जस उनीहरू दौडिन जस सक्छन् जस्तो लाग्छ।
तपाईँको 198 घन्टा निरन्तर दौडिने यो प्रोजेक्टको लागि साथ सहयोग दिनको लागि अनुरोध गर्नुहुन्छ तपाईँ, होइन त?
हजुर हजुर हजुर, मेरो 198 घन्टा यो यसको मेरो यो सोच त धेरै पहिलादेखि नै हो, करिब करिब 1-2 वर्ष भइसक्यो होइन। तर अब आर्थिक समस्याको कारणले गर्दाखेरि म एकदमै जस त्यो एउटा इच्छालाई त्यही नै थातिराखेको हो मैले। कसैले एउटा सहयोग गरेपछि मैले त्यसको रेकर्ड लगत्तै मैले गर्छु।
यो भिडियो हेरेपछि साथ र सहयोग आउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ। तपाईँ ड्युटीमा पनि हुनुहुन्छ, तपाईँको ड्युटी पनि छुट्टै छ, त्यो कर्तव्यको लागि समय दिनुभयो तपाईँको महत्त्वपूर्ण समयको लागि र धन्यवाद। र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूले साथ र सहयोग दिनुहुनेछ र तपाईँको इच्छा शक्ति मर्दैन भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ र तपाईँहरूलाई साथ र सहयोग जुटोस् भन्ने हामी अपिल गर्छौँ। Thank you so much Kul sir, तपाईँलाई तपाईँको महत्त्वपूर्ण समयको लागि।
हुन्छ सर, नमस्ते। हजुरहरू अब जस यहाँसम्म आइदिनु भयो होइन, हजुरहरूलाई पनि जस धेरै धन्यवाद छ। अब हुन त म मिडियातिर पनि त्यति जस अहिलेसम्म जस छाएको थिएन। तपाईँहरू जस्तो एउटा राम्रो मान्छे यहाँसम्म आएर जस मेरो लागि हजुरले दुई चार शब्द इन्टरभ्यू लिइदिनु भयो, यसको लागि म धेरै खुसी छु। यही भन्न चाहन्छु।